प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै छौ है? आज म तिमीहरूसँग लिमिट एन्ड कन्टिन्युटीको सेकेन्ड भिडियो लिएर आएको छु। यो टपिक्सबाट नलेजमा 1 मार्क्स ग्रुप एमा, एप्लिकेसनमा ग्रुप सीमा 3 मार्क्स, टोटल 4 मार्क्स आउँछ भनेर मैले अघिल्लो भिडियोमा पनि भनेको हुँ। अब इन्टरभलको बारेमा मैले तिमीहरूसँग कुरा गर्न खोजिरहेको छु, हेर है। अब यहाँ हेर, यहाँ हेर्दाखेरि के हेर भने जस्तै यो एउटा रेक्टेङ्गुलर कोअर्डिनेट एक्सेस हो, यो रेक्टेङ्गुलर कोअर्डिनेट एक्सेस हो। तिमीहरूले यसलाई बुझेकै छौ होइन, रेक्टेङ्गुलर कोअर्डिनेट एक्सेस हो। अब यहाँनिर हामीले 1 राख्यौँ भने राख्ने हो, यहाँ 2 राख्यौँ भने यसरी 3 राख्न सकिन्छ। राख्यौँ भने हेर त, 0देखि 1, 1देखि 2, 2देखि 3मा पनि धेरै नम्बरहरू, इन्फाइनाइट नम्बरहरू हुन्छन् भनेर मैले तिमीहरूलाई यसभन्दा अगाडिको भिडियोमा भनिसकेको छु है, यसभन्दा अगाडिको भिडियोमा भनिसकेको छु। अब तिमीहरूले के बुझ भने यहाँदेखि यहाँसम्मको पार्टलाई हामीले इन्क्लुड गऱ्यौँ भने, फर इक्जाम्पल 1 कमा 2लाई इन्क्लुड गऱ्यौँ भने यस्तो 1 कमा 2लाई चाहिँ एउटा इन्टरभल भनिन्छ, 2 कमा 3लाई पनि भनिन्छ, 0 कमा 1लाई पनि भनिन्छ। यो इन्टरभलभित्रमा यो बाहिरपट्टिका इन्डिङ पोइन्टहरू पर्छन् कि पर्दैनन् भन्ने कुरामा हामीले बढी स्टडी गर्नेवाला छौँ। र बुझ, 0देखि 1 पनि एउटा इन्टरभल हो, 1देखि 2 पनि एउटा इन्टरभल हो, 2देखि 3 पनि हुँदै धेरै इन्टरभल चाहिँ त्यहाँ हुन्छन्। त्यही इन्टरभलको बारेमा म्याथमेटिक्समा यो नलेज तिमीहरूलाई लिन बहुत आवश्यक छ। 11 12लाई पनि यो बहुत इम्पोर्टेन्ट छ। त्यसकारण यसलाई चाहिँ एकैछिन बसेर भिडियो नछुटाइकन हेर्न म तिमीहरूलाई हार्टली रिक्वेस्ट गर्छु है। फेरि अब हेर, यो हो भने अब मैले के कुरा गरेँ भने इन्टरभल भन्ने त त्यो हो, तिमीहरूले बुझ्यौ। अब यसलाई मैले मेटेँ है त। यसलाई मेटिसकेपछि प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ हेर, an open interval a comma b where both of end points a and b are excluded, यहाँ एक्सक्लुडेड भएका छन्। एक्सक्लुडेड भइसकेपछि यो पोइन्टलाई राख्ने देखाउने दुईवटा तरिका छन्। एक्सक्लुडेड भनेर मैले भने, अब यहाँ सेट नोटेसनमा यो हाम्रो इन्टरभललाई यसरी लेखिन्छ है, यसरी लेखिन्छ। यसैलाई नम्बर लाइनमा लाँदा यसरी लेखिन्छ। जहाँनिर मैले ए र बी लेखेँ नि, यहाँ ए र बी लेखेर यहाँ मैले सर्कल राखेको बनाएको छु, यहाँ पनि सर्कल बनाएको छु, सर्कलभित्र सेट गरेको छैन, यहाँ पनि, यहाँ पनि। र यस्तालाई चाहिँ ओपन इन्टरभल भनिन्छ। यो ओपन इन्टरभलमा चाहिँ यो ए र बी पोइन्ट चाहिँ इन्क्लुडेड हुँदैनन्, एक्सक्लुडेड हुन्छन्, मैले यहाँ पनि भनिसकेँ है। अनि त्यस पछाडि गएर हेर, यो मेरो भनाइ, यो डिफिनेसनलाई चाहिँ अझ बढी क्लियर गर्नको लागि मैले एउटा इक्जाम्पल बनाएको छु। हेर त example, taking an example of 2 comma 3, 2 comma 3 पनि इन्टरभल नै हो। 2देखि 3मा मैले यता देखाइसकेँ, इन्टरभल हो। यो इन्टरभललाई सेट नोटेसनमा राख्दाखेरि यो बुझ्यो भने यो सजिलै बुझ्ने भयो। यसरी सेट नोटेसनमा राखियो अनि नम्बर लाइनमा राख्ने बेलामा यसरी राखियो। माथिको रखाइ र यो तलको रखाइ एउटै हो। अब मैले तिमीहरूलाई सिकाउन खोजेको कुरो के हो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यो इन्टरभलमा ए र बी चाहिँ इन्क्लुड हुँदैनन्, एक्सक्लुड हुन्छन् भन्ने कुरा बुझाउनको लागि मैले मेरो यो इक्जाम्पललाई सहायता लिँदैछु है। अब यहाँ हेर त, यहाँ मैले यो औँलाले देखाइरहेको छु नि, यसमा चाहिँ दुईवटा इनइक्वालिटी छन्, यहाँदेखि यता एउटा, यहाँदेखि यता एउटा। अब पहिलोचोटि हेर्दा यहाँबाट यता हेर, यता हेरिसकेपछि हेर त, the value of x के भयो त, the value of x greater than 2 देखियो नि, त्यहाँ ग्रेटर देन 2 देखियो भनेपछि एक्सको भ्यालु चाहिँ 2 भन्दा धेरै हुन्छ भनिसकेपछि टू त इन्क्लुड भएन नि, हो इन्क्लुड भएन, यो टू चाहिँ यो इन्टरभलभित्र इन्क्लुड चाहिँ छैन। त्यसै गरी अब यता हेर त, the value of x is less than three भनेपछि त फेरि थ्री पनि इन्क्लुड भएन नि, थ्री पनि इन्क्लुड भएन। हो, ओपन इन्टरभलको सेट नोटेसन भन्छौँ अथवा इनइक्वालिटी भन्छौँ, यो हो, यसको इन्टरभल यो हो। यसलाई यसरी पनि लेखिन्छ कि इन्टरभललाई। अब यो इन्टरभलमा अब दुईवटा इन्ड पोइन्टहरू टू र थ्री परेनन्, तिनीहरू एक्सक्लुडेड भए भन्ने कुरा यसरी बुझ्यौ है। नम्बरमा लाइनमा लाँदाखेरि यसरी यो सर्कल लेखेर भित्र सेट गरेन, सर्कल लेखेर भित्र सेट गरेन भने त्यो दुईवटा पोइन्टहरू यो नम्बर लाइनमा इन्क्लुडेड छैनन्, एक्सक्लुडेड छन् भनेर बुझ्नुपर्छ हामीले। अब यो कुरा तिमीहरूले बुझिहाल्यौ। अब म तल आउँछु, हेर त, an interval of the types a comma b, element त मैले नम्बर त ती ए र बी नै सपोज गरेको छु, कन्सिडर गरेको छु। Is called the close interval where both end points a and b are included भयो, माथि एक्सक्लुडेड भयो, यहाँ इन्क्लुडेड भयो है। यस्तोलाई क्लोज इन्टरभल भनिन्छ। इन्टरभल ओपन यो भयो, इन्टरभल क्लोज चाहिँ यो भयो होइन। क्लोज भएको बेलामा सेट नोटेसन अथवा इनइक्वेसन चाहिँ यो भयो है। यो भयो भने अब हेर, मैले यसलाई केमा राखेँ त नम्बर लाइनमा यसरी राखिदिएँ। नम्बर लाइनमा राख्दाखेरि हेर त, ए लेखेर यहाँ सर्कल जस्तो भित्र पनि सेट गरेँ, बी लेखेर सर्कल जस्तो बनाएर पनि सेट गरेँ, अनि यहाँदेखि यहाँसम्म आएको छ भनेर रातोले पनि माथि पनि लेखेको छु, यहाँ पनि लेखेको आएको छु। हेर यसको यो चाहिँ यसमा चाहिँ यसरी सेट गरिसकेपछि दुईवटा इन्ड पोइन्टहरू इन्क्लुड हुन्छन् भनेको हो है। अब हेर, यसैलाई पनि यो टू कमा थ्रीको इक्जाम्पलले मैले बढी क्लियर गराउन खोजेको छु। Taking an example of same point two comma three, हेर त टू कमा थ्रीमा पनि बुझ, यहाँनिर के छ भने इन्क्लुड कसरी, माथि इन्क्लुड कसरी भएन, यहाँ कसरी हुन्छ भन्ने बुझ। यहाँ र the value of x may be equal to two or maybe greater than two भन्ने आयो नि यतापट्टि हेर्दाखेरि, भनेपछि maybe greater than two or maybe equal to two भनेपछि त टू त इन्क्लुड भयो, टू इन्क्लुड भयो। यहाँ यतातिर हेर्दाखेरि कसरी हुन्छ, the value of x less than three or equal to three भन्ने कुरा देखा पऱ्यो नि। यहाँ इक्वल टु थ्री भन्ने देखा परेपछि यो दुईवटा इन्ड पोइन्टहरू यो इन्टरभलमा चाहिँ इन्क्लुड भएका छन् भन्ने कुरा बुझियो। इन्क्लुड भएको बेलामा, क्लोज इन्टरभल भएको बेलामा चाहिँ यस्तो नोटेसन दिँदा यसरी टू लेखियो, थ्री लेखियो, अनि यहाँ सर्कल बनाएर सर्कलभित्रै सेट हुन्छ, देखिहाल्यो होइन, दुईवटा देखियो। अब तिन नम्बरकोमा हेर त, तिन नम्बरकोमा an interval of the type, यहाँ हेर एकातिर ओपन छ एकातिर क्लोज छ। मैले भनेको छु an interval of the type a comma b is called the half left open interval, excluded the point A, यो पोइन्ट ए एक्सक्लुडेड भएको माथिकोबाटै बुझिहाल्यो, and included the point B, यसलाई यो चाहिँ बी इन्क्लुडेड भएको माथिको मेरो भनाइबाट नै बुझिहाल्यो। अझै यो इक्जाम्पललाई यो डेफिनेसनलाई पनि अझै बढी क्लियर गर्नको लागि मैले यहाँ लेखेको छु। हेर सेट नोटेसन, सेट नोटेसनमा हेर त यो चाहिँ के भयो, यो एक्सक्लुडेड भएको हो, यो इन्क्लुडेड भएको हो। नम्बर लाइनमा राख्दाखेरि ए र बी हेर, इन्क्लुडेडमा यस्तो सर्कल लेखेर सेट गरेँ, यो एक्सक्लुडेडमा लेखिनँ, यसरी लेखेँ। भनेपछि यो तिमीहरूले पनि यो के भयो त, यो इनइक्वालिटी के भयो त, लेफ्ट के भयो, लेफ्ट ओपन राइट क्लोज भयो। लेफ्ट ओपनको अर्थ टू त्यो इन्टरभलभित्र छैन, अनि थ्री चाहिँ इन्टरभलभित्र छ भनेको हो। यसको सेट नोटेसन यही भयो होइन। यसलाई नम्बर लाइनमा देखाउँदा यसरी देखाएँ, तिमीहरूले यता हेरेपछि यो बुझ्ने भइहाल्यो होइन। अब लास्ट इन्टरभलमा के छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, an interval of the type a comma b is called the left half right open interval. Half right open, right open interval आधा छ, राइटतिर ओपन छ interval, included the point पोइन्ट एलाई इन्क्लुडेड भएको छ अनि पोइन्ट बी चाहिँ एक्सक्लुडेड भएको छ। माथिबाटै कुरो बुझिहाल्यो। यसको सेट नोटेसन यो भयो। अनि यसलाई नम्बर लाइनमा प्रेजेन्ट गर्दा यसरी प्रेजेन्ट गरियो है, यसरी प्रेजेन्ट गरियो। इक्जाम्पल त मैले जहाँसुकै 2,3 लेखेको छु। हेर त, यहाँ यी क्लोज भयो, यो ओपन भयो हैन, ओपन भयो। अनि सेट नोटेसनमा राख्दा यसरी राखियो, नम्बर लाइनमा राख्दा यसरी राखियो। यो क्लोज्ड हो, यो इन्क्लुड छ, यो इन्क्लुड छैन। मैले यता भनेको आधारमै तिमीहरूले बुझिहाल्यौ, छिटो बुझ्छौ है। ल, यो इन्टरभलको बारेमा यी ज्ञान चाहिँ मैले जुन दिएँ नि, यो ज्ञान जुन दिएँ नि मैले, यो हदै इम्पोर्टेन्ट छ, यसलाई मनमा राख। र अब यो कन्सेप्टको आधारमा केही क्वेसनहरू त्यहाँ छन्, ती क्वेसनहरू सल्भ गरौँ। र यसैमा आएको अहिले नम्बर लाइनबाट आएको क्वेसन पनि यहाँ मैले समावेश गरेको छु र त्यो समावेश गरेको क्वेसन पनि तिमीले हेर र बुझ। र यस्ता आउने खालका क्वेसनहरू भयो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू तिमीहरूले अटोमेटिकली बुझ्छौ, जान्छौ। ल, अब हामी क्वेसनतिर लागौँ है त। अब क्वेसनतिर लाग्दा हेर त, write in the interval notation भन्यो। इन्टरभल नोटेसनमा यो इनइक्वालिटीलाई राख्ने अरे, इन्टरभल नोटेसनमा राख्ने अरे। इन्टरभल नोटेसनमा राख्दा हेर त यसलाई कसरी राख्ने, यसलाई कसरी राख्ने भनेको यो ज्ञान भएपछि यो इजिली तिमीहरूले बुझ्छौ। हेर, यो इनइक्वालिटी योसँग मिल्न गएको छ है, योसँग मिल्न गएको छ भने हामीले कसरी राख्ने त? अब यसको इन्टरभल त यो थियो भनेपछि अब हामीले कसरी राख्ने? अब यहाँ क्लोज भएर के भयो, यहाँ माइनस थ्रीदेखि कसरी राख्नु पर्यो, माइनस थ्रीदेखि थ्रीसम्म राख्नु पर्यो, क्लोज इन्टरभल भयो, यो जान्यो होइन। अब यहाँ हेर त, यो कुनसित मिल्छ त? फेरि यो मिल्ने कुरामा चाहिँ योसित मिल्छ, यो मिल्ने योसित मिल्छ, यो दुइटैसित मिल्छ भनेपछि अब यो ओपनमा कसरी राख्नु पर्यो त? अब माइनस फोर दे कमा फोर हो, यहाँ इक्वल नम्बर परेछन्। अब यता फर्स्ट एलिमेन्ट र सेकेन्ड एलिमेन्ट इक्वल परे, इक्वल परेर अनौठो नमान, किनभने जुनसुकै एलिमेन्टमा पनि यो हुन्छ है। अब यहाँ हेर, यहाँ हेर्दाखेरि हेर त, यो नोटेसनले के गरायो, यतातिर क्लोज गराइदियो माइनस फोर्टिन, उतातिर के गराइदियो त माइनस इलेभेन चाहिँ ओपन भयो, यो इन्क्लुडेड भयो, यो माइनस इलेभेन इन्टरभलमा एक्सक्लुडेड भयो। त्यस्तै गरी यहाँ आउँदाखेरि के भयो त, यहाँ आउँदाखेरि हेर, अब यताको पोइन्ट चाहिँ 6 चाहिँ के भयो त ओपन छ, 6 छ, यतातिर चाहिँ 20 छ, के छ क्लोज छ, देखिहाल्यो हाल्यौ नि होइन। हो, यस्ता इनइक्वेसन आए, इनइक्वालिटी आए, यदि हामीलाई यसलाई इन्टरभलमा राख्न पर्यो भने त्यही कन्सेप्टले यो कन्सेप्टलाई मिलाउन सक्छ। ल राम्रोसँग हेर है। अब त्यसपछि हेर, write in the interval notation for the number line अरे, नम्बर लाइनलाई इन्टरभल नोटेसनमा लेख भनेर यसरी क्वेसन भएको छ। यसमा पनि हेर है त। जस्तै हेर, अब म यहाँ बसेरै तिमीहरूले नदेख्ने सम्भावना हुन्छ, मैले यहाँ हेर्छु है त। यहाँ हेर, जिरोदेखि यहाँ कतिसम्म गयो, फाइभसम्म गयो, जिरोदेखि फाइभसम्म गयो। मैले रातोले अन्डरलाइन गरेको छु, तिमीहरूको क्वेसन पेपरमा चाहिँ रातोले त गर्ने कुरा भएन, यही लाइनलाई अलि डबल गरेको हुन्छ, तिमीहरूले क्वेसन पेपरमा थाहा पाउनु है। अब यहाँ हेर, यो पनि इन्क्लुडेड भएन, एक्सक्लुडेडवाला हो, यो पनि एक्सक्लुडेडवाला हो, यो पनि ओपन हो, यो पनि ओपन हो। त्यही भएर हामीले कहाँबाट सुरु भयो त, हेर सुरु भयो जिरोबाट, जान्छ कहाँ त, जान्छ फाइभसम्म गयो। हेर यो नम्बर लाइन यहाँ माइनस वानबाट कतिसम्म आयो, माइनस वानबाट टूसम्म आयो। यसलाई हेर त, यहाँ हेर, अब हेर है, यहाँ कति आयो त, माइनस वान यहाँ छ, अनि यो सर्कल लाएर यसलाई फेरि सेडेड गरेको छ, यहाँ टू छ, सर्कल लाएर सेडेड गरेको छ भने यो त क्लोज इन्टरभल भयो। क्लोज इन्टरभल कहाँदेखि कहाँ गयो त भन्दाखेरि ल हेर है, माइनस वानबाट सुरु भएर यहाँ आयो, कहाँ त टूसम्म आयो। अब यो इन्टरभलको लागि हामीले कुरा गरौँ। हेर यहाँ के छ भने माइनस नाइनबाट स्टार्ट भएर यहाँ कहाँसम्म आइदियो त, प्लस फाइभसम्म आइदियो। प्लस फाइभसम्म के भयो त, यो प्लस फाइभसम्म आइदियो र यहाँ के भयो, ओपन भयो। यहाँ हेर, अब हेर्दाखेरि यो चाहिँ के भयो त, यो चाहिँ माइनस नाइन चाहिँ ओपन, एक्सक्लुडेड भएको, यो 5मा कमा -5 के भयो त? यहाँ क्लोज भयो, इन्क्लुडेड भयो। यो -5 हो है प्रिय विद्यार्थी भाइ बहिनीहरू, बुझ हेर, यो -5 हो। अनि त्यसपछि यहाँ जाऊ, यहाँ जाँदाखेरि के भनेको छ? यहाँनिर जाँदाखेरि वानबाट स्टार्ट भयो, यो क्लोज भयो होइन, वानबाट क्लोज भयो। अनि त्यसपछि यतातिर गयो, यो नम्बर लाइनलाई देखाएको गरेर यो एरोले के देखायो भने यो त कहाँ पुग्यो, कहाँ पुग्यो भनेपछि इन्फिनिटिभसम्म पुग्यो भनेर भनेको हो है। यसले इन्फिनिटिभसँग पुग्यो भनेर भनेको हो। इन्फिनिटिभ मैले यसरी लेखेँ। अनि यहाँ हेर त, कहाँबाट सुरु भयो त? अब यो यहाँ क्लोज थियो, यहाँ ओपन भयो। ओपन हुँदाखेरि कहाँबाट यता आएछ ल हेर है। अब कहाँबाट सुरु भयो त? अब सुरु हुँदा कहाँबाट सुरु भयो भने हेर, यतातिर जाने बेलामा जानी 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 कहाँ गयो हामीलाई थाहै छैन, माइनस इन्फिनिटिभसम्म गयो, माइनस इन्फिनिटिभ भयो। यतातिर ओपन इन्टरभल कहाँ गयो? थ्रीबाट भएर गयो कि गएन? यो थ्रीबाट स्टार्ट गरेर माइनस इन्फिनिटीसम्म यो चाहिँ नम्बर लाइन गएको छ भनेर मैले के गरेँ त? सबै इन्टरभलहरू लेखेँ। अब यस्ता इन्टरभलहरू आएमा पनि तिमीहरूले हिसाब गर्न सक्छौ। ल प्रिय भाइ बहिनीहरू, अहिलेलाई आजको पढाइ चाहिँ मैले यत्तिकैमा कम्प्लिट गर्न खोजेँ र इन्टरभलको सवालमा तिमीहरूका जाँचमा क्वेसन आउन सक्छ। यो कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ, यसलाई चाहिँ ध्यान दिएर राम्रोसँग बुझ। म अर्को भिडियोमा चाहिँ left hand limit, right hand लिमिटको concept बोकेर र हिसाब बोकेर आउने क्रममा छु। फेरि अर्को भिडियोमा भेटौँला। र यसमा तिमीहरूले के गर भने यो फर्स्ट टाइम हेरिरहेका छौ भने पनि यसको फर्स्ट भिडियो चाहिँ हेर्न नछुटाऊ। यसको लिमिट एन्ड कन्टिन्युटीको फर्स्ट भिडियो हेर, अनि त्यस पछाडि त यसमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नबिर्स भन्दै अर्को भिडियोमा भेट हुने आशा राख्दै अब म तिमीहरूबाट बिदा हुन्छु। हस् त, धन्यवाद है।